www.amaagni.com हाम्रो फुर्सदको साथी।
काम कुरो एकातिर गुम्लो बोकी तिमीतिर, काम कुरो एकातिर गुम्लो बोकी तिमीतिर, छड्के नजर लगाउन मन लाग्छ तिमीतिर। देशै ध्वस्त हुन थाल्यो नेता लडी लडी, जताततै विकृति र विसङ्गति बढी। सिनको भाँची दुईना हुने सबै हुने होइन हुने, सबै खाले विकृतिको व्यङ्ग्य गर्ने छाडी। जताततै हुन थाल्यो गडबडी, जताततै हुन थाल्यो गडबडी, जताततै हुन थाल्यो गडबडी।
कोट प्यान्ट लाएर पोखरा जान लाग्यो क्या?
होइन, पोखरी यहाँ जान लागेको भैँसी हेर्न।
भैँसी हेर्न जाँदा पनि कोट प्यान्ट लाएर जन त गए चाहिँ जानुपर्छ त।
हेर अरे, मुन्छेको इज्जत भनेको उसले लाउने कपडामा हुँदो रहेछ। ल सुन अरे, म नुनाको आज कति भयो, तर मुन्छेले भित्रको कोट हेर्दैन, बाहिरै लाउने कोट हेर्दा रहेछ। ल हेर त अरे, मेरो जुत्ता कस्तो मजाले टल्किन्छ, तर मुन्छेले जुत्तै टल्केको हेर्छन्। यसरी मुजा च्यातिएर बुढीमुलो बाहिर निस्केर बुढीमुलो ढलक्क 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 ढल्के कसैले हेर्छन्? हेर्दैन। ल हेर मेरो प्यान्ट मलाई कस्तो राम्रो देखिन्छ, तर मुन्छेले यही प्यान्टलाई हेर्छन्, तर मैले भित्रै जाँै लाएन, कसैले भित्रको जाँै हेर्छन्? हेर्दैनन्। त्यही भएर हेर हरि, मुन्छेले ऋणै गरेर भए पनि आफ्नो पर्सनालिटी बढाउनु पर्दो रहेछ। ल म गएँ भैँसी हेर्न।
ए लते, पक पक, यो मेरो कोट प्यान्ट चाहिँ खोल्नु पर्ने भयो।
कोट प्यान्ट खोल्न पर्ने भयो, म बिहेमा गएर नआइन्जेल त यो प्यान्ट त खोल्न मिल्दैन।
किन नमिल्ने हो, खोल चारो।
यो प्यान्ट कोटमा चापी लाहु, त्यही भएर खोल्नै मिल्दैन। इ चापी लगाइसकेँ चापी।
मेरो कोट प्यान्ट दिनु पर्यो के लते, आजै मैले बिहा थिएँ।
ए मलाई कोट प्यान्ट नदिन्जेल साँच्चै बिहा नआँट्ने। मैले कोट प्यान्ट लाएर हिँडेपछि तिमीले बिहा आँट्छौ?
अब क्यार चौ लते, अरबको भिसा कुरे चाहिँ गर्लफ्रेन्डले कतिखेर I love you भन्छ भनेर कुर्या थिएँ, आज फ्यात्त लागेर I love you भनिदियो, त्यही भएर मलाई यो कोट चाहियो।
आजै मैले लाउनु, आजै गर्लफ्रेन्डले फ्याट्ट I love you भन्नु। के गर्नु, दशा क्या दशा बिग्रेको।
होइन लते, यति एउटा गन्जी हो मेरो, यो पनि खोल।
गन्जी पनि खोल्न पर्यो।
अब के गर्छस् लते, यति एउटा हो, अरू छैन घरमा। ल लते गएँ है त।
बल्ल भैँसी हेर्ने जस्तै देखिस् लटे त। अब पोखरीमा गएर भैँसीसँगै हाल बसे हुन्छ।
हेलो,
बुढा कोट प्यान्ट माग्यौ त?
कोट प्यान्ट त मागेको आउँछु, तर कोटको साइज पनि मिलो, कमिजको साइज पनि मिलो, प्यान्टको साइज पनि मिलो, तर आउँछु टाईको साइज नमिलेर घाँटी बासो आउँछु। त्यही भएर मैले त फिर्ता दिएर पठाइदिएँ।
टाईको साइज मिलेन अरे। मान्छेको टाई नमिले नि भैँसीको टाई दाम्रो त मिल्थ्यो होला नि। कुरा सुन्दा पनि रिस उठेर आउने। भोलि नै उहाँ बिहेमा जानु छ, कोट प्यान्ट मागेर खुरुक्क ल्याइहाल। आज बेलुका हिँड्नुपर्छ। ल ल त छिट्टो आउने।
ओहो लट्टे, म तँलाई नै सम्झेर बसिरहेको थिएँ, ठ्याक्क आइछस्।
अँ सम्झिन्छ नि तैँले मलाई, मसँग कोट प्यान्ट मागेर लगेपछि फिर्ता दिनुपर्छ भन्ने कुरो जान्न पर्दैन।
ओइ, तँसँग मैले कहिले ल्याएँ कोट प्यान्ट?
बेलुका फिर्ता दिन्छु लटे भनेर तैँले मसँग हिजो कोट प्यान्ट मारेर लगेको होइनस्?
होइन लट्टे, त बौलाइस् कि क्या हो? मैले तँसँग कहिले कोट प्यान्ट मागेँ? सम्झी त एकचोटि।
हिजो बेलुका सपना कोट प्यान्ट मारेर लगेको होइनस्? म त्यही फिर्ता माग्न आएको।
ए सपनामा भनेको? त्यसो भए आज घर गएर सुत अनि सपना देख अनि सपनामै लिन आइज है।
रमेशे, कोट प्यान्ट त सपनामा होइन क्या, विपनामै दिन पर्ने भयो। हेर्नु उहाँ सालाको बिहामा जान पर्ने, कोट प्यान्ट नभएर कस्तो दुःख पाइन्छ। लौ न रमेशे, तेरो एउटा कोट प्यान्ट दिन पर्यो।
अब साथीको लागि यति पनि नगरौँला त, तँलाई पर्दा म, मलाई पर्दा त।
ए
ल एकछिन बस्दै गर है त, राम्रो देखेँ ल। ए लट्टे सुन त, 10 बजे म अफिस जानुपर्छ, अब 9:30 भइसकेछ, 10 मिनट जति यसो लाएर हिँडेर आइहाल है।
10 मिनटै फिर्ता ले, म बिहेमा जान्छु भनेर पो तँसँग मैले कोट प्यान्ट मागेको।
त्यसो भए 10 मिनटमै बिहेमा पुगेर आइहाल्न त।
उहाँ 10 घन्टा त पुगिँदैन होला, 10 मिनटमा कहाँबाट पुगिन्छ? बरु तेरो अर्को कोट होला नि, त्यही लाएर जान, म यो बिहामा लाउन पर्ने भयो।
कहाँ घर अर्को कोट हो नि, बरु बारीमा मकैको बोट, गोलभेडाको बोट, आरुको बोट, यो सबै बोटहरू छ, तर घरमा चाहिँ अर्को कोट छैन। ए बोल्दा बोल्दै 5 मिनट त यहीँ बितिसकेछ। अब 5 मिनटमा कहाँ जाने हो, कसलाई भेट्ने हो, कसलाई देखाउने हो, कसलाई धाक लगाउने हो, लागेर छिटो आइहाल।
5 मिनटमा के नै अर्न भ्याइएला र तिम्रो कोट प्यान्ट लाएर एउटा फोटो खिच्न त भ्याइएला। ल फोटो खिच्दै
फोटो खिच्छस्? ल ल बस्न त, फोटो त खिचिदिउँला नि त अब एउटा फोटो होइन। ल कहाँ बस्छस् बरु?
यो मकै बारीको सिन लिन्छु,
ल ल ल बस बस, बरु हाफ खिचिदिउँ कि फुल खिचिदिउँ कि?
मिलाएर खिच्देऊ, अलि नजिकबाट खिच्देऊ।
ल मेरो कोट हो, हेर यस्तो नयाँ कोट, हेर तेरिका नयाँ कोट लाएर हेर, हेर यता नि माटै माटो, तेरिका यसलाई त के गर्ने र, कोट लाउन थियो, हेर माटै माटो, हेर यता नि माटो लगाएछ, हेर हेर पाइप पनि ओहो सब माटै माटो, हेर ए खुर्क खोल, अफिस जाने बेला भइसक्यो, छिटो खोल। कोट चाहियो भने कोट दिएँ, होइन फोटो खिच्न पर्यो भने ल नि त अब रहर गरे होला केटोले कोट प्यान्ट लाएर फोटो खिच्न खोजे होला भने त्यो पनि दिएँ। कोट प्यान्ट लाएर मकै बारीमा गएर पो सुत्दो रहेछ, त्यो ओछ्यान हो त्यो। खुर्क खोल छिटो, अफिस लाएर जाने कोट प्यान्ट हेर माटै माटो बनाइदिएर अहिले भर्खर लाएर जानु छ। यस्ता साथी भनेर के गर्नु, जा खुरुक्क उतै गएर ला।
रमेशे कोट प्यान्ट लाउनु दियो होला भनेको त 10 मिनटमा खोला भनेर हुन्छ। पोख्न तँलाई पनि आपत पर्ला नि, मैले पनि जाने थियो। आफूले फोन गरेँ फेरि। हेलो,
होइन है बुढा, कोट प्यान्ट लाएर कुन सौतालाई भेट्न मुन्ट्यौ?
ए आउँछु, अलिक मुख सम्हालेर बोल का।
मुख मात्रै किन तिम्रो घरै सम्हालेर बोलेको छु। होइन कहाँ हराएको के? छिटो आऊ तिमी, म बिहेमा जाने ढिलो भइसक्यो। हे भगवान, यी बुढालाई त क्यार्ने हो र, छिटो आऊ भनेको।
अनि यो कोट प्यान्ट पो कहाँ खोज्ने होला, कस्तो समस्या पऱ्यो क्या मलाई।
लट्टे भाइ, म एउटा काम आउँछु, गर्छौ?
अहिले परक बटारेर निचारेर टौटकाएर सुकाउँछु अनि थाहा हुन्छ। तिम्रो कामहरू म नोकर हो।
ए नरिसाउनु नरिसा लट्टे भाइ, म 50 रुपियाँ पैसा दिन्छु क्या।
ए 50 रुपियाँ पैसा दिने घुस खाने मान्छे हो म, घुस खाने जस्तो देखाउ मलाई।
ए नरिसाउनु नरिसा लट्टे भाइ, हेर्न यहाँ भेनाले कोटमा छोडेर जानुभयो रहेछ, यति पुर्याइदिएन पुर्याइदिए।
ए कोट प्यान्ट छोड्याएर छन्। ए
ल 50 रुपियाँ पैसा नि ल लट्टे भाइ।
पर्दैन मोडाल दिदी, तिमीले मिठाई खाऊ।
ल उसो भए ल है त, राम्रो छ भेनालाई पुर्याइदिए है त कोट प्यान्ट।
ल ल तिमीलाई मोडाल दिदी होइन कस्तो फिस्टे चरा जस्तो पोइ खोजेर बिहा आएको हुन् क्या यी मोडाल दिदीले। कमसेकम मेरो साइज जत्रो पोइ खोजेर बिहा आएका भए अहिले मलाई यी कपडा कस्तो ठ्याक्कै मिल्थ्यो। अब यस्तो हालत त के यसरी बिहामा जाने होला? यो आँसुले नै मलाई कस्तो अताम्चिन्, हैरानै पारिन्, क्या अरे होला। हेलो
म चाहिँ यहाँ तयार भइसकेँ, तिम्रो चाहिँ अझै आउने टाइम भएको छैन है। अघि चाहिँ टाईको साइज मिलेन, अहिले चाहिँ टोपीको साइज मिला छैन होला है।
ए आँसु, अहिले त हेर कस्तो भएछ भन्दाखेरि है, ए कोट पनि एकदम ठुलो भएछ, सर्ट पनि एकदम ठुलो भएछ, प्यान्ट पनि ठुलो भएर मुसाले हात्तीको कपडा मार लास्तो भएछ।
यत्रो गाउँभरि रक्सी खाने मान्छे, तास खेल्ने मान्छे पाउँछौ, एउटा कोट प्यान्ट दिने मान्छे पाएनौ?
पाइएन त नि आन्छु, बरु यसो हराएका आन्छु। सालालाई के भन भने भिनाजुले कोट प्यान्ट नपाइन्जेलसम्म बिहा सार्न पर्यो भनेर भन क्या आन्छु।
ए भैँसीको कोट सारे जस्तो के बिहे सार्नलाई त्यहाँ खुरुक्क छिटो घर मुन्टिहाल, जताबाट भयो नि कोट प्यान्ट लिएर आइहाल। ए भगवान, बिहेमा जाने ढिला भइसक्यो, यो मान्छेलाई त क्या नि हो र।
ए कोट प्यान्ट फिटिङ हाल्नु पर्यो।
ए फिटिङ हान्ने? एकचोटि लगाएर हेर त कति फिटिङ गर्नु पर्दो रहेछ। यो ल हेर हेर लटे, हजुरबाउको कोट नातिलाई मिल्छ, तर नातिको कोट हजुरबाउलाई फिटिङ गरेर मिल्दैन के?
ए नातिको कोट हजुरबालाई फिटिङ गर्ने पो ठुलो कुरो, हजुरबाको कोट नातिलाई त नाति बढेपछि मिलिहाल्छ नि। यस्तो नि फिटिङ टेलर्स हुन्छ, यो त टिचिङ टेलर्स भइहाल्यो नि।
ल तैँ जान्ने रहेछस्, धेरै जान्ने रहेछस्, ल सिकाइ नि त कसरी गर्ने। ल म गर्छु।
ल हेरे, ल ल ल पख, मैले तिमीलाई यस्तरी सिकाउँछु। ल पख, ल हेर, हेऱ्यो बाउलालाई कैँचीले च्वाट्ट पाटेर काटा, पछाडि पाटा गाँसा अनि मिल्छ क्या बैलारे मिल्छ।
ए यो बाउला काटेर पछाडि जोड्ने, अनि एउटा हातमा बाउला एउटा हात चाहिँ नाग्ने हुन्न।
हो त नाङ्गो भएको हात त बढी अनि घडी देखाउन हुन्छ।
ओ लट्टे, ओ लट्टे, मेरो बुढाको कोट किन काट्न लगाएको?
क्या मोडाल दिदी, तिम्रो पहिला कोट पनि सानो भएर बाउलो काटेर ठुलो बनाउनु लागेको क्या मोडाल दिदी।
हुन्छ नि सानो, हिजोसँग ठिक्क भएको कोट आज कसरी भयो सानो?
ल तिम्रो बुढो उहाँ पोखरीको भ्याएको त फुल्न चाहिँ एक्कासी फुले, अनि त्यही भएर म त यो ठुलो बनाउनु ल्याएँ।
लट्टे भाइ सिधा होला भनेर मेरो बुढाको कपडा अफिस पुर्याइदेऊ भनेको त यहाँ ल्याएर काट्न पो लारहेछ। ल्याऊ खै मेरो कपडा ल्याऊ, झोला पनि ल्याऊ, पार खै पार खै।
अनि यो कोट प्यान्ट लाउनु मान्छे कति ठुला पल्टिन्छन् क्या। के हार्ने, भोलि बिहेमा जानु छ, अहिलेसम्म कोट प्यान्टको व्यवस्था गर्न सकिएन।
हेर लटे भाइ, तँलाई साह्रै आपत परे जस्तो छ, मेरो कोट प्यान्ट लाएर जानु त, फेरि त्यहाँ दागसाग लगाएर ल्याउनु पाउँदैनस् नि।
ए हेर बैलारे, अहिलेसम्म लटेको इज्जत त दाग लाउन सकेको छैन, त्यस्ता कोट प्यान्ट दाग लाउँछु।
हो त्यही विश्वासमा लागेर त मेरो कपडा दिनलाई खोजे नि तँलाई। बस्दै गर। हेर लटे, जसले मलाई गर्छ नि त्यसलाई मैले गर्छु। ल हेरी, सर्ट प्यान्ट टाई हेर, जुत्ता हेर, अनि कोट हेर कति नयाँ छ, कति राम्रो छ। ल हेर कोट, यो कोट जस्तो लगेछस् नि त्यस्तै फिर्ता ल्याउनु पर्छ नि।
अब कोट लगाएर कोटै त फिर्ता ल्याउँछु नि, पेटीकोट ल्याउने कुरो भएन के अरे बैला रे।
पेटीकोट लिएर आइस् भने त तँलाई एक हानेर तेरो ज्यानमा चोटै चोट बनाइदिन्छु फेरि।
सुस्तरी बोल न, अरू कसैले सुन्छ।
ए बिस्तारै बोल न, मलाई त लाज हुन्छ।
म त हुन्छु जस्तो लाग्थेन मायामा यसरी पागल।
म त हुन्छु जस्तो लाग्थेन।
हो आरी घोप्टे, के सम्झेर बसिरहेछस्?
सम्झनालाई सम्झिँदै बसेको यार। हेर्दा अब म सम्झना बिना बाँच्न सक्दिनँ होला यार।
हो आरी घोप्टे, हुनेवाला भाउजूलाई सम्झेर बाँच्न सक्दिनँ भन्छस्?
सामन्ती र शोषकको साम्राज्यलाई तोडेर आशाको दियो बाल्दिन्छु। जसले मेरी सम्झनालाई आँखा लगाउँछ म त्यसको हात खुट्टा काटेर टुक्रा टुक्रा बनाएर खोलामा फाल्दिन्छु।
म बिस्कुट टोकेर टुक्रा टुक्रा पार्नलाई ए आरी घोप्टे एउटा कुखुरा काट भन्दा डराएर गर्छ, अहिले मलाई टुक्रा टुक्रा पार्छु भन्छ।
चुप लाग दामले। दामले नसमात, दामले नसमात। ए चस्मा फुट्यो, चस्मा फुट्यो मेरो।
अब यस्तो कोट पाइन्ट टाई सर्ट लाएर यस्तो पर्सनालिटी बढाएको मान्छेले यस्तो झगडा हेरेर बस्नुहुन्छ? घर छुट्टै हाल्नु पर्छ। ए ए ए दामले होइन क्या न यो खोराभित्रका बोका लड्न चाहिँ लड्छ के हो?
लट्ठे दाइ, यसले मेरी सम्झनालाई आँखा लगायो।
हे आरी घोप्टे, सम्झना तेरी होइन मेरी हो, मेरी, सिर्फ मेरी।
तेरिको भनेपछि दुईजना एउटै केटीको लागि लड्छौ भनेपछि अरू केटीहरूले सुन्यो भने के भन्लान्? के हामी मऱ्यौँ भन्दैन? अरू केटीहरूले सुन्यो भने के हो यो?
सम्झनालाई म धेरै माया गर्छु, उसलाई मेरो आँखामा राखेको छु।
आँखा राखेर हुन्छ के अरे आजकलको केटीहरूलाई कहाँ राख्नुपर्छ?
मैले पनि त्यही भनेको लटे, आँखामा राखेर हुन्छ? मेरी सम्झना त मैले जुनीभरि मनभित्र राख्नेछु।
जहाँ बरु वनभित्र लगेर राख, यहाँ घरभित्र लगेर राख्दा त कति निखोज्छन् स्वास्नीहरू, मनभित्र लगेर राखेर हुन्छ के अरे?
हे लटे दाइ, मेरी हुनेवाला सम्झनालाई मैले जहाँसुकै राखेको तिमीलाई के मतलब? तिमीले स्वास्नी कहाँ राख्यौ भनेर मैले सोधेछु, उता जाऊ।
सम्झना मेरी हुन्, सम्झना मलाई हुनुपर्छ।
ओए बिस्तार, ओए ओए अर्का,
सम्झनालाई मै चाहिन्छ लट्टाइ, मैलाई चाहिन्छ।
ओए बिहा अगाडि हो क्या चाहिन्छ भने बिहापछि त सोधि, ओए बिहापछि अर्की कहाँ पाइन्छ भनेर सोधिन्छ छोड।
सम्झना मेरी भन्छ, सम्झना मेरी भन्छस्।
ओए ओए अर्का कोट लगाएको, ओए कोट मेरो होइन क्या अर्काको मा, ओए कोट च्यात्दिन। ए आमा हो, अर्का गाँडो मारेर ल्याएको कोट त यस्तरी च्यातिए, प्यान्ट पनि यस्तो बनाएर मरे। अब के बुझाउने होला मैले? ओए ओए न त ओए सर्ट च्यातिन्छ यहाँ, आफ्नै कोट त बचाउन सकेन, ओए सर्ट त बाँकी राखिदिएन।
लट्ठे दाइ मलाई बचाउनु।
ओए ए आमा हो, सर्ट पनि च्यातेर मरे, अब के हार्ने होला? आन्सु कस्तो देखिया छ क्या मलाई यो गरन्जवाला कोट प्यान्ट।
देउरालीमा धजा जुना जस्तो देखिया। मेरो माइत त बिहेमा जान लागेको, यस्तो लुगा लाएर भिख माग्न जान लागेको होइन। बुढाले यत्रो बेर लाएर कतिलो कोट प्यान्ट मागेर ल्याउलान् भनेको त यस्तो चारैतिर
यो सिउला त मिल्दैन, जाउँ त भित्र गएर पानी टेप ल्याऊ, टाँसेर माइत जाम्ला।
अँ पैसा के अरे पानी टिपले टाँस्नलाई? होइन, कसको ल्यायो यस्तो कोट प्यान्ट च्यातेको?
अब कोट प्यान्ट दिँदा त सधैँ थियो नि, आउँदा आउँदै बाटामा दोड भिरन्तामा परेर यसरी कोट च्यातियो।
त्यहीँ त अर्काको कोट प्यान्ट मागेर लाउनु छ, माग्यो भने के बुझाउँछौ?
हेलो, ओ लटे, होइन मेरो कोट प्यान्ट कति बेला लिएर आउँछस् भने?
म तिम्रो कोट प्यान्ट डराकिलिनमा धोएर एकछिनमा ल्याइदिइहाल्छु क्या बैलारे।
एकछिनमा होइन 10 मिनटमा खुरुक्कै हाले त मलाई एउटा बिहेमा जानु पर्ने भयो, छिटो आइहाल।
होइन, यसरी सिलाएर हुन्छ? टेलरको मलाई सिलाउन सक्दैनौ?
कुन टेलर कहाँ लैजाउँ त नि आन्छु, गाउँभरि भएको टेलर त्यही एउटा हो, त्यसै कहाँबाट मारेर ल्याएको कोट प्यान्ट हो, फेरि त्यसै कहाँ लाने कुरो भएन। यहाँ आन्छु आउन सिलाइदेऊ, आइउन लगाइसक्यो।
सक्दिनँ म। आफूलाई माइत जान्न पाला रिस उठिरहेको बेलामा अहिले यही सियोले तिम्रो गोरु जत्रो आँखा कोपिदिन्छु अनि थाहा पाउला।
सुवाख्नीलाई माइत जान मात्र ध्यान छ, कोहीको सुख दुःखमा साथ दिन पर्छ भन्ने कुरो केही चाहनै छैन भाइ।
यहाँभन्दा कति साथ दिने हो र? अरू भएकै उहीले हिँडिसक्थे, धन्न म भएर धानिएकी छु। हेलो बुवा, हजुर हजुर, अब हामी एकछिनमै हिँड्छौँ।
ए बोइलरे, होइन तिम्रो पाइँटा चेन कतिवटा छ अरे?
अँ बुवा,
होइन मेरो प्यान्ट बच्चाले स्कुल लाने झोला हो र 10वटा चेन हुनलाई? मेरो प्यान्ट सादा हो, त्यही प्यान्टमा पनि उहाँ एउटा चेन त आधा हाल्नुपर्छ। होइन तैँले मेरो कोट प्यान्टले के गर्न खोजेछस् र? पक म तेरो घरै आउँछु।
ए आउँछु, यो कोटको धनी बोइलरे त यतै आउँछु भन्छ, जाऊ त आउँछु बाटोतिर आउँछ कि त्यो बोइलरलाई हेर।
अँ तिमीलाई हेर्नले यति दुःख पाएँ, किन हेर्नु छ र मलाई त बोइलरै हो कि लोकललाई? गएँ म त माइत, बस एक्लै।
ए आउँछु, माइत नजानु पखन, कहाँ माइत जाने भन्छ?
किन नजानी म माइत? भोलि पर्सि यसो दुःख पऱ्यो भने सम्झिनी तिनै माइती हुन्। बस तिमी यो च्यातेको कोट प्यान्ट सिलाएर, गएँ म त एक्लै माइत।
ए आउँछु पखन, ए आउँछु आउँछु। स्वास्नी भन्ने जात पनि यस्तै रहेछ।
होइन हौ लटे, तेरो घर कहाँनिर पर्छ भने?
होइन कहाँ तिमी आइपुग्यौ क्या बोइलरे तिमी?
खोइ यहाँ के हो के हो, वरिपरि घाँसै घाँस, बाँसको झ्याङ, मैले त केही मेसो पाएन हौ लटे।
ए यो बाटो उल्टो परेछ क्या बोइलरे, तिमी उता पूर्वतिर फर्क
ल फर्के।
हो, त्यहाँबाट अब आधी घन्टा जति भिरतिर जाऊ, जाऊ जाऊ भिरतिर।
हेलो,
ए बोइलरे तिम्रो कोटा कतिवटा टाङ छ अरे?
1 करोडवटा छ। होइन तँलाई के भएको? घरि कोटमा बटन कतिवटा छ भनेर सोध्ने, घरि तिम्रो प्यान्टमा चेन कतिवटा छ भनेर सोध्ने, अब सर्टमा पनि कतिवटा टाक छन् भनेर सोध्न बाँकी छ होला, छिटो सोध।
ए बोइलरे तिम्रो सर्ट चाहिँ कस्तो कलरको थियो अरे?
ए मेरो कमिजको रङ पक म त्यही आउँछु, तेरो गालामा एक झापड हाल्छु, त्यसपछि तेरो गालामा जस्तो रङ निस्किन्छ नि हो त्यस्तै रङको छ मेरो कमिज।
यो बोइलरे त मान्छे नै बोइलर जत्रो छ, यसले त आयो भने त मार्छ मलाई। यो घरमा बस्न पनि खतरा भइसक्यो, बरु यहाँबाट हिँड्नै ठिक होला जस्तो छ।
हेलो लटे, कहाँ छस् त?
म घरमा तिमीलाई कुरेर बसिरहेको छु।
ए घरै छस्? कहाँनिर हो त नि तेरो घर?
मेरो घर भिरा हो, तिमी भिरा पुग्यौ?
अँ पुगे पुगे।
हो, अब त्यो भिर बाटो तल झर्ने बाटो छ, बुझ्यौ?
अँ अँ अँ
अब त्यो भिर बाटो तिमी तल झर, तल झरिसकेपछि फेदा मेरो घर छ।
अँ ए भनेपछि म झरम।
अँ भिर त झर।
झरम।
ए बैला,
मेरो कोट प्यान्टले, मेरो कोट प्यान्टले, मेरो कोट प्यान्टले भनेको,
दिन्छु बैला रे, दिन्छु
कोट प्यान्टले भनेको
दिन्छु क्या बैला रे। हात पहिला हटाऊ, हात हटाऊ। आया
छिटोले।
लाउ क्या तिम्रो कोट।
ए भगवान, बाउला पनि छैन। खै अर्को पाटो?
पाटो छ क्या बैला रे, लौ क्या अर्को पाटो।
खै सर्टले, सर्ट सर्ट सर्ट।
ए सर्ट,
ए बा सर्ट के गरेको होला यो?
ए अर्को त्यसको पाटो।
खै प्यान्टले, प्यान्ट प्यान्ट
ए बस,
प्यान्टको हरिगति होइन। तैँले के गरेको मेरो कपडा?
तिम्रो कपडा लाएपछि मलाई कम त घाम भयो, त्यही भएर म त च्यातेर हावा छिराएको।
ए हावा छिराउनलाई मेरो कपडा च्यात्ने, बरु नाङ्गे हिँडेको भए सर हावा आउँथ्यो होला नि। ए भगवान, कहीँ सिलाउन नमिल्ने गरेर च्यातेको छ।
अब यो सिलाउनु हुन्छ बैला रे, यो त सुन पसाला लगाएर खारेर पाता पिटेर नयाँ कपडा फेरि उत्पादन गर्नु पर्छ।
नमस्कार।
नमस्कार।
गडबडीलाई माया गर्ने सम्पूर्ण दर्शक भगवानहरूलाई म लगायत हामी गडबडी टिमको तर्फबाट हार्दिक नमस्कार।
तपाईँहरूलाई आजको एपिसोड कस्तो लाग्यो? हाम्रो गडबडी हेरिसकेपछि तपाईँहरूको मनभित्र रहेका कमी कमजोरी र प्रतिक्रियाहरूलाई कमेन्ट मार्फत लेखेर हामी माझ पुर्याइदिनु होला, किनभने हामी तपाईँहरूको कमेन्ट अनुसार नै हाम्रो गडबडीलाई अगाडि बढाउनेछौँ।
हजुरहरूले हाम्रो गडबडीलाई माया गर्दै आउनुभएको छ र आगामी दिनहरूमा पनि माया गर्नुहुनेछ। त्यसैले हजुरहरूले भुल्नै नहुने कुरा चाहिँ हाम्रो गडबडीलाई लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ कहिले पनि नभुल्नुहोला।
र अर्को भुल्नै नहुने कुरो के छ भने हजुर आफै मात्रै नहेर्नु होला, वर पर साथीभाइ सबैलाई हेर्न लाउनु होला र सबैजना हाँस्नु होला, स्वस्थ रहनु होला, खुसी रहनु होला भन्दै आजको एपिसोडबाट हामी बिदा माग्छौँ। अर्को एपिसोडमा यस्तै नयाँ विषयवस्तुलाई लिएर हामी उपस्थित हुनेछौँ। अहिले हामी बिदा माग्छौँ। नमस्कार, जय Gadbadi, I love you.
जय Gadbadi, miss you all.